जानकारी लिएको। अर्को के देख्यो भने इजरायल जाने कामदार पनि वैदेशिक रोजगारमै जाने हो। इजरायल जो जान्छन् त्यो पनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वैदेशिक रोजगारकै निम्ति विदेश गएका हुन्। त्यसकारण त्यो ऐनको दफा अनुसार ऐनको धारा 72 लागू हुन्छ अनि त्यो 72 अनुसार यहाँ स्वास्थ्य व्यवसाय सूचीकरण छ। स्वास्थ्य व्यवसाय सूचीकरणको पनि उहाँले बताउनु भएको छ। त्यो सूचीकरण भइसकेको संस्थाबाट मात्रै मेडिकल गरेर विदेश जान पाइन्छ नियमले। वैदेशिक अब यो अन्तिम स्वीकृति लिँदा वैदेशिक यो यी सबै इजरायल जानेहरूको पनि अन्तिम स्वीकृति लिने प्रचलन छ। अन्तिम स्वीकृति लिँदा नेपाल सरकारबाट अनुमति प्राप्त मेडिकल सेन्टरबाट प्रमाणपत्र पाएको, मेडिकल प्रमाणपत्र पाएको हुनुपर्छ। तर अहिले जुन चाहिँ यहाँ नाम लिएको छ मेडिसिटी, हेम्स स्टार, क्रिस्टल, अर्को के हो, यी नामहरू वैदेशिक रोजगारमा जाने कामदारको मेडिकल गर्ने स्वीकृति नलिएका संस्था हुन्। यी जति छन् यी पाँचवटा इजरायल, यी वैदेशिक रोजगारमा जाने कामदारले मेडिकल गर्न पाउने अनुमति छैन यिनीहरूसँग। तर आज किन यो हुँदैछ भनेको मतलब यो कहीँ केही समस्या छ। त्यसो भए हुनाले यो समितिको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय गम्भीर छ। यो गम्भीर विषयलाई राम्रोसँग छलफल गरेर हामीले अगाडि बढ्नुपर्ने विषय मात्रै राख्न चाहन्छु। र
तर हाम्रो सँगसँगै हाम्रो पैसा पनि कसरी पठाउँदैछौँ भन्ने आज यहाँको व्याख्याबाट मैले सुनेँ। जसरी मलेसियाको कुरो आयो, त्यसमा पनि पर्सेन्ट लान्छ भनेपछि त हाम्रो ढुकुटी रित्याउने काम त एउटा त्यसबाट पनि भइरहेकै अवस्था हो, होइन? यसरी ढुकुटी रित्तिन दिन हुन्न भन्ने पहल चाहिँ हामी सबै माननीयज्यूको पनि रहन्छन्। त्यसै गरी यो जुन एउटा केन्द्रीकृत सिस्टम बनेको छ हरेक कुरोको लागि, अब दार्चुलादेखि यहाँहरूले ताप्लेजुङका कुरादेखि अन्य भनौँ न देशका हरेक ठाउँबाट पनि यहीँ हामीले हेल्थ चेकअपको लागि आउनुपर्छ भन्ने जुन बाध्यता छ, त्यो बाध्यता चाहिँ टुट्नै पर्छ, त्यो विकेन्द्रीकृत हुनैपर्छ भन्ने हाम्रो पनि मान्यता हो र यो कुरो मैले पहिला पनि उठाएको पनि थिएँ।
राज्यको सम्पत्ति, राज्यको चाहिँ वैदेशिक रोजगारको ऐन विपरीत, हाम्रो नियम कानुन विपरीत ठाडै तपाईँको चाहिँ यो त सिधै करप्सन छ यहाँनिर, सिधै करप्सन देखियो त यहाँ तपाईँको चाहिँ मेडिकल गरे बापत, त्यो स्वीकृति पाए बापत, त्यो सिन्डिकेट अब लाएर तपाईँको चाहिँ यहाँ चाहिँ अब कमाए बापतको कमिसन मलेसिया जान्छ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। अब योभन्दा लज्जास्पद कुरा के हुन्छ संसदीय समितिमा? अब सभापतिजीले यसलाई नोट गरेर यसको विषयमा त हामीले एकदम अनुसन्धानै गर्नुपर्छ। अब यो चाहिँ अब यहाँको हाम्रो चाहिँ एजेन्टहरू अथवा भनौँ हाम्रा काम गर्ने व्यवसायहरू त्यति पावरफुल जसले अब मलेसिया सरकारलाई समेत प्रभावित पारिदिन्छ है। अब त्यो पावर अब त्यो त्यसमा हामीले चाहिँ लड्ने क्षमता हामीले राख्नुपर्छ। यो पक्कै पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ पहुँच नदिई त्यो खेल भएकै छैन। अब इजरायलको समस्या त्यस्तै हो, 5वटा संस्थाहरूलाई मात्रै दिएको भन्ने कुरा। व्यवसाय त सबै अब सूचीकृत भएको व्यवसायले त्यसलाई चाहिँ जहाँ गएर पनि त गर्न सक्नु पऱ्यो नि। त्यो कुरा त हामीले चाहिँ त्यसको लागि हामीले चाहिँ अब खुल्ला गरिदिनुपर्छ। त्यसको लागि हाम्रो समितिले चाहिँ यसलाई विशेष पहल गर्नुपर्छ र यो यस्ता खालका सिन्डिकेटको विरुद्धमा हामीले चाहिँ बोल्नुपर्छ। हाम्रो कामै त्यही हो।
हाम्रो आवश्यकता श्रमिकलाई विदेश पठाउनु पर्ने छ। हेर्नुहोस् है, अब मलेसियाले हाम्रो श्रमिक लिँदैन भने ओहो बेरोजगार समस्या छ भनेर हामी तल पर्छौँ क्या। यो समस्या सबभन्दा ठुलो समस्या यो हो। त्यस कारणले यो विदेश विदेशभन्दा स्वदेशमै रोजगारीको सिर्जना गर्नु पर्यो क्या सबभन्दा पहिलो कुरो। यो चाहिँ नि सरकारलाई पनि व्यवसायी साथीहरू त्यसरी लाग्दा राम्रो, तर अहिले बाध्यता छ, जादुको छडी कोहीसँग छैन। भर्खरै नेपालमै रोजगारी सबैलाई दिन सकिन्छ भन्ने छैन। र अर्को कुरो, तपाईँहरू नेपाल मेडिकल व्यवसायी सङ्घ भएर आउनु भएको छ, यो मलेसियाको छुट्टै सङ्घ छ, यो गाम्काको छुट्टै सङ्घ छ, यो छुट्टै छुट्टै सङ्घ छन् क्या। नेपाल सरकारले यो सूचीकृत बाहेक अरूले गर्न पाइँदैन भनेपछि यदि नेपाल सरकारले चाहने हो भने रोक्न त सकियो नि त। अन्तिम स्वीकृति दिने त वैदेशिक रोजगार विभाग छ, उसले अन्तिम स्वीकृति नदिएपछि त जान पाउँदैन। यानि कि नेपाल सरकारले तोकेको, दर्ता गरेको, सूचीकृत गरेको, धरौटी राखेको, राजस्व लिएको संस्थाबाट मात्रै। तर हामी यसो भनिरहँदा तपाईँहरू व्यवसायी साथीहरूलाई पनि अलिकति म के भनौँ, गुणस्तर र गुणस्तर र मापदण्डको विषयमा पनि हामी अलि लापरवाही पनि छौँ है। यो विदेशी जस्तो इजरायलीहरूको भनाइ के थियो त्यो बेलामा म मन्त्री हुँदा भन्दाखेरि तपाईँहरूले सूचीकृत गरेको संस्थाबाट स्वास्थ्य परीक्षण गर्दा क्वालिटीको निस्किँदैन, गुणस्तर हुँदैन भन्ने कुरा थियो। यो कुरोमा तपाईँहरू सचेत हुन पर्यो। तपाईँहरूले जायज गर्दा तपाईँहरूले क्वालिटीमा, गुणस्तरमा, मापदण्डमा तपाईँहरू दायाँ बायाँ नगर्नुहोस्, हाम्रो समितिको बेइज्जती गर्ने काम नगर्नुहोस्। तपाईँहरूको जायज मागको लागि हामी कसरी लड्नुपर्ने, हामी समिति, सिङ्गो समिति हामी तपाईँहरूको पक्षमा लड्न तयार छौँ। तर यसो भनिरहँदा तपाईँहरूले श्रमिकलाई ठग्ने काम पनि गरिदिनु भएन। तपाईँहरूको सदस्य हो, अघि रमा कोइराला मान्यज्यूले अनि मान्यज्यूहरूले उठाउनु भएको के हो भने यहाँबाट स्वास्थ्य परीक्षण भएर गएपछि मान्छेको शरीर हो, उहाँ जाँदाखेरि फेल भयो, फेल भएपछि त उसको मेन पावरमा बुझाएको पैसा भनौँ न, हवाई टिकट, यहाँ तपाईँहरूको मेडिकल गर्दाखेरि चाहिँ तिरेको पैसा, यो पैसा त डुब्ने भयो श्रमिकको। यो चाहिँ नि तपाईँहरूको सदस्य जस्तो तपाईँहरूको यो जुन मेडिकल व्यवसाय सङ्घको सदस्यहरूलाई चाहिँ यस विषयमा गरिबहरूको आँसुले त तपाईँहरूलाई पिर्छ है, यो चाहिँ गर्न नदिनु होला, यो चाहिँ नि यो भन्न चाहेँ मैले। अब सँगसँगै सभापतिज्यू मान्यज्यूहरूले यो बुझ्न के हो, यो जम्मै समस्या किन आइरहेको भने नेपाल सरकारले कुनै बेला फ्री भिसा फ्री टिकट, यो मेडिकल गरेको पनि पैसा लिन पाउँदैन क्या। यहाँ त समस्या कानुनमा यस्तो छ, तर पैसा लाखौँ रुपियाँ नतिरिकन जान सकिँदैन। यो विडम्बना यो छ। योतर्फ पनि यसलाई वैदेशिक रोजगार ऐनलाई अलि परिमार्जित गर्ने गरी र यो विशेष गरी यो जुन सूचीकृत नभएको संस्थाको विषयमा जुन उहाँहरूले भन्नुभएको छ होइन, यो तपाईँहरूको सङ्घ।